नमस्कार, राष्ट्रवाणी टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी अमेरिकाको डालस टेक्सासमा रियल इस्टेट व्यवसायिक रूपमा चिर परिचित युवा व्यवसायी चन्द्रकान्ता उपाध्यायसँग संवाद गर्नेछौँ। चन्द्रकान्ता उपाध्याय पश्चिम नेपालको अछाममा जन्मिएर काठमाडौँमा उच्च शिक्षा हासिल गर्दा गर्दै त्यसै क्रममा उहाँ अमेरिका जानुभयो र अहिले डालास टेक्सासमा रियल इस्टेट व्यवसायको रूपमा परिचित हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
अब तपाईँ अछामबाट काठमाडौँ आउनुभयो उच्च शिक्षा हासिल गर्नको लागि र केही गर्छु भनेर आउनुभयो, तर एकाएक फेरि अमेरिका जानुभयो। कसरी सम्भव भयो? अमेरिका कसरी जानुभयो? त्यहाँबाट सुरु गरौँ न।
हो, तपाईँले भने जस्तै म सुदूरपश्चिमको पहाडी जिल्ला अछाममा जन्मे हुर्केँ। त्यहीँबाट मेरो 10 क्लाससम्मको पढाइ सकाएर म तराई झरेँ। कैलालीको लम्कीमा मैले +2 सकाएर म काठमाडौँ ब्याचलर पढेँ मिनमन क्याम्पसमा। अनि हजुरको ब्याचलर सकाएर एमबिए इनरोल हुने प्रक्रियामै थिएँ। मैले 2019मा अमेरिका जाने अवसर पाएँ। हजुर, अहिले म रियल इस्टेट एजेन्ट, अमेरिकामा रियल्टर भन्छ, यो व्यवसायमा छु। हजुर, राम्रो छ अहिलेसम्म सबै, सो फार सो गुड। हजुर,
ए, त्यसो भए यहाँलाई चाहिँ डिबी परेर डिबीले अमेरिका पुऱ्यायो।
इन्ट्रेस्टिङ यो कुरा चाहिँ हजुरको खासमा म बाहिर जाने त्यस्तो कुनै प्लानिङ थिएन। मेरो एकजना दाइ अछामबाट उपचारको लागि काठमाडौँ आउनुभएको थियो। म कहिले डिबी भर्दैन थिएँ। दाइले उहाँको डिबी भर्नलाई सँगै गइदिएको, तिम्रो पनि भर नि त भन्नुभयो दाइले। मैले नि भरेँ, डिबीको रिजल्ट पनि चेक गरेको थिएन। पछि 2-3 महिनापछि यता बानेश्वरको एउटा बोर्डमा आफ्नै फोटो अगाडि देखेँ। सो त्यसपछि मेरो सबै प्लानहरू चेन्ज भयो। म एमबिए पढ्ने प्लस हजुरको तपाईँको एउटा सहकारी टाइपको ब्याङ्क खोल्ने त्यो खालको प्रक्रियामा इन्भल्भ थिएँ हजुर, ब्याचलर पढाइ सकाएपछि हो।
अब नेपालमा डिबी परेर अमेरिका जाने धेरै नेपाली हुनुहुन्छ। डिबी परेर अमेरिका जाँदाखेरि र अन्य पनि हुनुहुन्छ फेरि डिबी नपरिकन अमेरिका जाने पनि हुनुहुन्छ नि, धेरैजना हुनुहुन्छ। त्यसमा चाहिँ के फरक छ? डिबी परेर जाने र नपरेर जानेमा चाहिँ के फरक हुँदो रहेछ, यो बताइदिनु न। यहाँ त आफै डिबी परेर जानुभएको छ,
अब डिबी पर्दाखेरि मान्छेलाई हजुरको जुन ग्रिन कार्ड हो, त्यहाँ स्थायी बस्न र काम गर्नको लागि पर्मिट जुन हो, त्यो चाहिँ सुरुमै नेपालबाटै पाउने प्रक्रिया, त्यहाँ गएको एक डेढ महिनामा ग्रिन कार्ड हातमा आइपुग्छ। त्यो चाहिँ हजुरको स्टुडेन्टमा गएको र अरू कुनै तपाईँको डिफ्रेन्ट अरू भिजाहरूमा गएको मान्छेहरूलाई त्यो ग्रिन कार्ड पाउन एकदमै कठिन छ। त्यसको भ्यालु एकदमै धेरै छ र त्यो पाउने प्रक्रिया एकदमै कम्प्लिकेटेड छ। कतिपय मान्छेहरू 20 वर्षसम्म पनि ग्रिन कार्ड भइराखे आउँदैन। सो डिबी परेर जाने मान्छेहरू एकदमै लकी हो हजुर, अरूभन्दा।
अरूभन्दा लकी भयो किनभने ग्रिन कार्ड तुरुन्तै पाइहाल्ने भयो।
हो। हो, जे पनि गर्न पायो क्या त्यो भयो भने चाहिँ हजुरको। हो हो।
त्यसो भए यो बताइदिनु, तपाईँ अमेरिका जाने बित्तिकै के काम गर्नुभयो सुरुका दिनमा चाहिँ?
अब त्यही हो। अब म चाहिँ हजुरको कहिले नेपालमा फिजिकल कामहरू केही पनि गरेको थिइनँ। अमेरिका गएँ, सुरुका दिनहरूमा एक्साइटमेन्ट हुन्छ होइन, सुरुको एउटा दुईवटा चेकहरू आउँदाखेरि नेपाली पैसामा कन्भर्ट गरिन्छ, अनि मैले त यत्रो पैसा कमाएँ टाइपको हुन्छ। तर हजुरको काम गर्दै जाँदा मलाई चाहिँ सुरुका दिनहरूमा चाहिँ हजुरको तपाईँको अलिकति फिजिकल स्ट्रेन्थ हुन्छ नि हजुरको, एकदम स्ट्रङ, तपाईँको भारी बोक्नुपर्ने टाइपको कामहरू, वेयर हाउसमा 10-11 घन्टा उभिएर कम्पनीमा काम गर्नु पर्दाखेरि सुरुका दिनहरू एकदमै कम्प्लिकेटेड थियो। म अलिकति फ्रस्ट्रेट टाइपको हजुरको। अब कामको त अमेरिकामा सम्मान हुन्छ, पिएचडी गरेका मान्छेले पनि रेस्टरुम सफा गरिराखेका हुन्छ होइन। सो कामको सम्मान एकातिर छ, योभन्दा अब यो काम गर्दै गर्दा कहाँसम्म पुगिन्छ त भन्ने कुराहरूमा मेरो कन्सर्न थियो। सुरुका दिनहरू अलिक कम्प्लिकेटेड थिए हजुरको। हो।
अब डिबी परेर गइसके पछाडि धेरै सुविधा हुन्छ, घर हुन्छ, गाडी हुन्छ, अथवा भने ग्रिन कार्डै सुरुमै हुनुभयो होइन। तर पनि काम खोज्दाखेरि के छ? काम आफैले खोज्नुपर्छ अथवा चाहिँ आफन्त भएन भने डिबी परेर जाँदाखेरि पनि गाह्रो हुन्छ, के छ अवस्था?
ग्रिन कार्ड पाउने, डिबी पर्नु र ग्रिन कार्ड पाउनु भनेको त्यहाँ जानलाई र त्यहाँ स्थायी बसोबास गरेर काम गर्नलाई एउटा अथोराइजेसन मात्रै हो, बाँकी त सबै तपाईँको आफैले गर्नुपर्ने हो। कामहरू कसैले खोजिदिने होइन, आफै तपाईँको चिनजानको नेटवर्कहरू यताउता त्यहाँ बिल्ड गरेर एजेन्सीहरू हुन्छ काम लगाइदिने, त्यहाँ गएर त्यो एजेन्सिजहरूलाई भनेर काम खोज्नुपर्ने हो। कसैले आएर तपाईँको कस्तो सुनिन्छ भन्दा यहाँबाट डिभी परेपछि त्यहाँ घर पनि दिन्छ अरे, काम पनि ल्याइदिन्छ अरे टाइपको सुनिन्छ, त्यो चाहिँ रङ कुरा हो हजुरको। हो, आफै काम खोज्नुपर्छ। काम पाउनलाई त्यस्तो गाह्रो हुँदैन हजुरको। लेमेनको काम हुन्छ हजुरको, कुनै स्पेसिफिक फिल्डमा भयो भने डिफ्रेन्ट कुरा भयो होइन, नत्र हजुरको जेनरल मान्छेहरूले गर्ने कामहरू पाउन त्यस्तो कम्प्लिकेटेड छैन। तपाईँसँग वर्क पर्मिट भयो भने स्पेसल्ली अब ग्रिन कार्ड डिभी पऱ्यो भने चाहिँ सजिलो छ काम पाउनलाई।
त्यसो भए यो बताइदिनु, तपाईँ अमेरिका जाने बित्तिकै के काम गर्नुभयो सुरुका दिनमा चाहिँ?
मैले काम स्यामसङमा, त्यो चाहिँ ग्रिन कार्ड नआउँदै पनि त्यो कम्पनीले लिन्थ्यो। सोसल आइसकेपछि स्यामसङ भन्ने हाम्रो जुन फोन बनाउने कम्पनी छ नि, कोरियन कम्पनी, यसमा चाहिँ मैले काम गरेको थिएँ। पहिलो 2-3 दिन त्यहाँ काम गरेँ अनि ग्रिन कार्ड आइसकेपछि त्यसपछि अर्को एसएमएस इन्फो इन्कर्पोरेसन भन्ने अर्को कम्पनी सेलफोन रिपेयरिङको कम्पनी थियो, त्यो चाहिँ वेयर हाउसेसहरू हो। पहिलो काम स्यामसङमा थियो हजुर।
त्यसपछि तपाईँले कामहरू परिवर्तन गर्दै जानुभयो।
मैले 2 वर्षमा झन्डै 5-6वटा कम्पनी चेन्ज गरेँ, यो वेयर हाउस, त्यो वेयर हाउस, त्यो वेयर हाउस गर्दा गर्दै अनि कम्पनी मात्रै चेन्ज गरिनँ मैले हजुरको तपाईँको उबर ड्राइभ, यहाँको जुन यो पठाउ यो टाइपको हुन्छ नि हजुरको, के अरे राइड एपहरू, त्यो त्यस्तो युएसमा उबर हुन्छ हजुरको, उबर ड्राइभ गरेँ, फुड डेलिभर गरेँ, थुप्रै कामहरू गरियो सुरुका दिनहरूमा हो हजुर।
कति थियो तपाईँको कमाइ त्यतिखेर? पहिलो कमाइ भनौँ न, अमेरिकामा काम गर्दाखेरिको पहिलो कमाइको बारेमा, कमाउँदाखेरिको।
पहिलो कमाइ $300को आएको थियो चेक, त्यो कन्भर्ट गरेर मैले नेपाल पठाएको थिएँ पैसा। यो पहिलो कमाइ नै यति भयो टाइपको एक्साइटमेन्ट थियो त्यो बेला हजुरको। $300 थियो हजुर।
अहिले त अब टेक्सासमा चर्चित रियल इस्टेट व्यवसायीको रूपमा परिचित हुनुहुन्छ। यहाँलाई कसैलाई घर चाहियो, केही चाहियो भने यहाँलाई नै धेरैले खोज्छन्। यो रियल इस्टेट व्यवसायसँग चाहिँ कसरी जोडिनु भयो, यो बताइदिनुहोस् न।
कस्तो भयो भन्दा हजुरको अमेरिकामा काम गरेर तपाईँको एउटा बेसिक कमाइले गर्दाखेरि तपाईँको हामीले सोचे जस्तो त्यस्तो राम्रो प्रगति गर्न सकिने ठाउँहरू छैन कि हजुरको स्पेसिफिक डक्टर नर्सेसहरू त्यो खालको हुनु पर्यो कि स्पेसिफिक स्किल प्लम्बर, तपाईँको इलेक्ट्रिसियन त्यो भयो भने राम्रो छ। तपाईँको अरू जेनरल कामहरू कम्पनीजहरूमा काम गर्दाखेरि तपाईँको खर्चहरू चाहिँ अपार्टमेन्टको रेन्ट अनि गाडीको मन्थली पेमेन्ट, नेपाल पैसा पठाउनु पर्ने हुन्छ। त्यति कुराहरू गर्दै जाँदाखेरि हजुरको तपाईँको 2022को मार्चतिर मेरो क्रेडिट कार्डहरूमा डेप्ट झन्डै 46-47,000 डलर डेप्ट थियो। त्यो हुँदै जाँदा मैले मात्रै काम गर्थेँ, मेरो मिसेसले काम गरेको थिएन। त्यो हुँदै जाँदा हजुरको त्यो कामले म आफै हजुरको म एउटा प्रोपर ब्यालेन्स भएर त्यहाँ जिउन अलिकति कम्प्लिकेटेड भइरहेको थियो। प्लस अर्को कुरा म आफ्नो जे कामहरू गरिराखेको थिएँ योभन्दा मैले अलिकति बेटर केही गर्न सक्छु, किनभने म पढे लेखेकै मान्छे हो, मेरो इङ्ग्लिसमा पनि ठिकै छ। त्यो खालको हुँदै जाँदा तपाईँको मैले अलिकति बेटरमेन्ट के गर्न सकिन्छ त भन्ने तरिकाले म यहीँ पनि रियल इस्टेट को सानोतिनो कारोबारमा म 15-16 वर्षकै उमेरबाट अलिकति सक्रिय थिएँ तराईतिर। मैले यो ट्राई गरी हेरौँ न त, let's try this टाइपको हजुरको होइन। मेरो नन टेक ब्याकग्राउन्ड हो, म तपाईँको म्यानेजमेन्टको स्टुडेन्ट भएँ। अब म्यानेजमेन्टको स्टुडेन्टहरूले त्यहाँ हजुरको एमबिए गर्दाखेरि त्यस्तो राम्रो कमाइ हुने ठाउँहरू कमै छ कि हजुरको कर्पोरेटको टप लेभलमा जान सक्यो भने हो। ती कुराहरूमा हाम्रो अलिकति तपाईँको जति नै राम्रो भए पनि हाम्रो इङ्ग्लिसको कमान्डहरू अनि तपाईँको कम्युनिकेसन स्किलहरू, कम्प्युटरको स्किलहरू त्यति एडभान्स लेभलको चाहिँ हुँदैन। If not हजुरको म्यानेजमेन्टको तपाईँको फिल्डको मान्छेहरूले त्यही हजुरको 40-50 हजार, 50-60 हजार पैसा कमाउने हुन्छ। नन टेक भएको भएर तपाईँको टेकमा भएको भए चाहिँ म आइटीको यतातिर ट्राई गर्थेँ होला, त्यो चाहिँ मेरो फिल्ड परेन। अब यो चाहिँ हजुरको अरू अरू नेपालीहरू प्लस अरू केही विदेशी साथीहरूले पनि गरिराखेका देखा हो। त्यसपछि यो ट्राई गरी हेरौँ त, let's try this भनेर हजुरको मैले तपाईँको 6 महिना जति 180 घन्टाको तपाईँको प्रि लाइसेन्सिङ कोर्स सकाएर दुईवटा इक्जाम एटेम्प्ट गर्नुपर्छ, त्यो पास गरेर हजुरको रियल इस्टेट सुरु गरेको थिएँ हजुर। हो,
अहिले कस्तो छ व्यवसाय?
राम्रो छ। म हजुरको झन्डै अमेरिकामा 1.5 मिलियन रियल्टरहरू हुनुहुन्छ। त्यो रियल्टरहरूमा तपाईँको इयरली 100 प्लस, 100 प्लस घर क्लोज गर्ने जम्मा 1%, बिलो 1% रियल्टरहरू हुन्छ।
त्यसमा म पर्छु। सो राम्रो छ हजुरको हो।
अब यहाँ त अमेरिकाको रियल इस्टेट व्यवसाय, अब हामीले नेपालमा पनि घर जग्गा कारोबार अब गर्ने प्रक्रिया छुट्टै छ। पहिला घर हेर्ने होइन, त्यसपछि मनपर्ने चित्त बुझे बुझिन रेट हेर्ने यो हुन्छ। अमेरिकामा चाहिँ घर किन्न पर्यो भने के छ प्रक्रिया, कसरी चाहिँ काम हुन्छ?
भेरी फर्स्ट थिङ, अमेरिकामा हजुरको जो पाए त्यही मान्छेले दलाली गर्न हुन्छ नि हजुरको यो एजेन्सीको काम गर्न पाउँदैन। त्यसको लागि हजुरको लाइसेन्स लिनुपर्छ। लाइसेन्स लिएर एउटा ब्रोकरेजको अन्डरमा इन्डिपेन्डेन्ट कन्ट्र्याक्टरको रूपमा काम गर्नुपर्छ। प्लस हजुरको यसको लाइसेन्सिङ रिक्वायरमेन्टहरू तपाईँको प्रि लाइसेन्सिङ कोर्स पढेर 70% इक्जाम एटेम्प्ट गरेर 70% स्कोर गरेर पास गरेर अनि मात्रै रियल्टर बन्न पाउँछ, रियल इस्टेट एजेन्ट बन्न पाउँछ। तपाईँको अर्को रियल इस्टेटको रेगुलेसन एकदमै स्ट्रङ छ। हामीले जस्तै म नेपाली हो, कुनै क्लाइन्टले म नेपालीहरू भएकै तपाईँको ठाउँतिर मलाई घर खोजिदिनुहोस् भन्यो भने मैले त्यसलाई रियाक्ट गर्न मिल्दैन। मैले हुन्छ म खोजिदिन्छु भने त्यहाँ रेसिस्ट हुन्छ, हजुरको रेसिजम आइहाल्छ। धेरै ट्रान्सपरेन्सी हुन्छ। अमेरिकामा रियल इस्टेटको के हुन्छ त भन्दा सिस्टम यति राम्रो छ कि हजुरको तपाईँको बजारमा बेच्न राखेका सबै घरहरूको एक्सेस, कुन घर कतिमा बेच्न राखिएको छ भन्ने कुराहरू चाहिँ एउटा जनरल मान्छेले नि हेर्न सक्छ। त्यसको इन्टरनल रिसोर्सेसहरू, त्यसको सबै तपाईँको डेटाहरू चाहिँ हामी जस्तो रियल इस्टेट एजेन्टहरूसँग एक्सेस हुन्छ। अनि हजुरको त्यसको नजिकको अरू अरू घरहरू त्यो टाइपको कतिमा बिक्री भएको थियो, कुन रेटमा बिक्री भएको थियो, अनि तपाईँको रियल इस्टेट एजेन्टले कति कमिसन खाएको थियो, अनि तपाईँको बेच्ने मान्छेले तपाईँको रियल इस्टेट एजेन्टलाई पे गरेको के थियो, घरको अपग्रेडहरू के थियो, त्यो टाइपको कुराहरू सबै एउटा सिस्टम हुन्छ हजुरको। सबै कुरा इन्फर्मेसन तपाईँको एउटा सिस्टमेटिक हुन्छ। त्यसले गर्दाखेरि तपाईँको इन्फर्म डिसिजन, मान्छेहरूलाई किन्नुभन्दा अगाडि जस्तो ठगिने चान्सेसहरू चाहिँ एकदमै कम हुन्छ, एकदमै कम, रेयर हजुरको, हुँदै हुँदैन भन्दा नि हुन्छ हजुर।
अहिलेसम्म कति गर्नुभयो काउन्टमा भनौँ न तपाईँले आफूले?
ए ठ्याक्कै काउन्ट त मैले गरिनँ हजुरको। मेरो अब यो अप्रिल, मार्च अप्रिलतिर 4 वर्ष पुग्छ। इन एन एभरेज तपाईँको पुरानो घरहरूको डेटाहरू चाहिँ सबै मल्टिपल लिस्टिङ सिस्टममा भेट्छ, नयाँ घरहरूको बढी क्लोजिङ हुन्छ। अन एन एभरेज तपाईँको त्यही 440देखि 450 जतिवटा घर क्लोज भयो होला मेरो अहिलेसम्म हजुर। हो,
यति धेरै गरिसक्नु, पैसा त अब तपाईँलाई पुगिसक्यो होला होइन अब?
पैसा त हजुरको मान्छेहरूलाई कस्तो हुँदो रहेछ भन्दा हजुरको पैसाको लिमिट नभएसम्म, यति पैसा भयो भने पुग्छ भन्ने टाइपको नभएसम्म पैसा कहिले नपुग्दो रहेछ हजुरको। विद्यार्थी हुँदाखेरि कोठा भाडामा बस्दाखेरि घरबाट आउने 5,000ले पनि पैसा पुग्थ्यो हजुरको। अहिले ठिकठाक कमाइ हुन्छ। मेरो मिसेस पनि यही फिल्डमा हुनुहुन्छ। मैले घरको देखाउने अनि हजुरको क्लाइन्टको रिक्वायरमेन्टको बेसिसमा घरहरू पत्ता लगाउने त्यसमा हेल्प गर्छु भने मेरो मिसेसले तपाईँको उहाँहरूको लागि चाहिने लोनहरूको लागि चाहिँ काम गरिदिनुहुन्छ, लोन मिलाइदिने काम गर्नुहुन्छ मेरो मिसेसले। त्यहाँ चाहिँ हजुरको loan officer, mortgage loan officer भन्छ। सो दुईजनाको कमाइ ठिकठाक छ, तर पैसा त हजुरको जति भए पनि नपुग्ने त्यही त हो हजुरको।
सपरिवार अहिले सँगै हुनुहुन्छ अमेरिकामा।
हजुर, मेरो दुईजना बच्चाहरू, छोराहरू अनि म, मेरो मिसेस, अहिलेलाई मेरो आमा पनि हामीसँगै हुनुहुन्छ। हामी सबैजना बसिराखेका छौँ हजुर।
अब अर्को नि चन्द्रकान्तजी, जस्तो कि अमेरिकामा गइसके पछाडि प्रायको घर गाडी हामीले देख्छौँ, गएको 1-2 महिना, 2-3 महिना, 6 महिनामा त लगभग गाडी भइहाल्यो, एक वर्षभित्र घरै हुने पनि धेरै चाहिँ देखिन्छ। अमेरिकामा गाडी घर चाहिँ सस्तोमा पाइन्छ, जाने बित्तिकै सुविधा भोग गर्न पाइन्छ, तर त्यो तिर्दाखेरि, त्यो किन्दाखेरिको ऋण हुन्छ नि, त्यो तिर्दा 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 जीवन त्यहीँ बित्छ भन्ने छ। तपाईँ त त्यहीँ बस्नु भएको छ, यत्रो वर्ष भयो, खास के हो?
त्यो खासमा त्यसमा सत्यता नै छ धेरै कुरा, किनभने अमेरिकाको पोलिसी के छ भने मजाले मर्ने गरी काम गर्नुहोस्, काम चाहिँ मजाले गर्नुपर्छ। त्यति काम गऱ्यो भने तपाईँले जे जे चाहिरहेको हो तपाईँले जिउनलाई, एउटा हजुरको लग्जरियस लाइफ जिउनलाई जे जे चाहिने हो त्यो कुराहरूको लागि चाहिँ फाइनेन्सिङ अप्सन सजिलै एभाइलेबल हुन्छ। तपाईँको मसँग मात्रै अहिले तपाईँको 4 लाखको घर किन्नु पऱ्यो भने मसँग मात्रै $15,000 भयो भने 4 लाखको घर किन्न सक्छु। हेर्नुहोस् है, त्यसको लागि काम चाहिँ हुनु पऱ्यो।
काम गरिरहेछ भन्ने खालको हिस्ट्री चाहिँ देखिनु पर्यो। त्यो भयो भने अनि अर्को कुरा, मेजर कुरा क्रेडिट स्कोर हुन्छ। तपाईँको मनी को स्पेन्डिङ बिहेभियर के छ भन्ने कुरा एउटा स्कोरले त्यहाँ चाहिँ नाप्ने गर्छ क्या हजुरको। तपाईँले लोन लिँदाखेरि तपाईँको रिपेमेन्ट टाइममा गर्नुभयो कि गर्नु भएन, तपाईँले कुनै डिफल्ट गरेको छ कि छैन, त्यो कुराहरूको सबै हिस्ट्री बस्छ सोसल सेक्युरिटी नम्बरमा। त्यो सोसल सेक्युरिटी नम्बरले तपाईँको सबै कुराको रेकर्ड अन टाइम तपाईँको रेकर्ड हुन्छ। तपाईँको कुरामा तपाईँले जे सुन्नुभयो त्यो चाहिँ सत्य कुरा हो, सजिलो छ अमेरिकामा, तर काम चाहिँ हजुरको गर्नै पर्छ। सामान्यतया तपाईँको वर्षको 50-60 हजार कमाउने मान्छेहरूले एउटा घर किन्यो भने 30 वर्ष झन्डै झन्डै त्यो घरलाई तिर्नलाई लाग्छ। गाडी किन्यो भने नि 7-8 वर्ष, 5-7 वर्ष राम्रै गाडी पनि चढ्न पायो, तर काम चाहिँ गर्नुपर्छ। हजुर।
भनेपछि सुविधाजन्य ढङ्गले सुविधा भोग गरेर चाहिँ बस्न पायो, आफ्नो आम्दानी छ भने, तर जीवन चाहिँ त्यो तिर्दा तिर्दै जान्छ, होइन?
हजुर। हो। हजुर। हो, अलि हो, कम्प्लिकेटेड छ, हो।
तपाईँको चाहिँ के छ? तपाईँ अब झन्डै भनौँ न आधा दशक भनौँ, 6 वर्ष पुगिसक्यो तपाईँ अमेरिका पुगेको र रियल इस्टेटमै लागेको 4 वर्ष भनिहाल्नुभयो।
हजुर। हजुर। हो हो।
अब झन्डै 400 प्लस घरको चाहिँ कारोबार पनि यहाँले गरिसक्नुभयो, होइन?
हजुर।
पैसा टन्नै छ,
ठिकठाक छ हजुरको। म त्यही हजुरको उतै पनि चारवटा घर छ, अनि गाडीहरू पनि ठिकै गाडीहरू चढ्छु। कस्तो हुँदो रहेछ भन्दा पैसा म अब यही हजुरको फाइनेन्सिङमा अलिकति कसरी काम गर्छ नम्बरहरूले भन्ने कुरा पढ्या भएर म लिभरेजिङ गर्छु। मसँग भएको पैसा सबै एउटा घरको तिर्दिहाल्दैन, बरु त्यही पैसा तपाईँको 20% तिरेर एउटा घर किन्छु, अनि अरू त्यही घरको अर्को पैसा अरू सबै तिरेर सकाउनुभन्दा अरू पैसा अर्को घर किन्छु। त्यसरी हजुरको आफ्नो कमाइलाई लिभरेजिङ गर्दै बसिराखेको छु। ठिकठाक छ हजुर। त्यस्तो अब कामै नगरे पनि भात दाल तरकारी खाएर सामान्य जिन्दगी जिउन पुग्ने टाइपको हुन्छ नि हजुरको बेसिक, त्यो चाहिँ बन्यो अब भनौँ न।
आर्थिक रूपमा सबल बनिसक्नुभयो।
हजुर।
अब यति धेरै काम गरिसक्नुभयो, अमेरिकामा धेरै काम गर्नुभयो, रियल इस्टेट व्यवसायबाट अझै धेरै मुनाफा कमाइरहनु भएको छ। तपाईँले अब आफूलाई आर्थिक रूपमा सबल भएँ, अब मलाई भनौँ न अर्थ अब मलाई पुग्यो, अब म नेपालमा गएर काम गर्छु अथवा नेपालमै फर्केर मैले लगानी गर्छु भन्ने त्यस्तो केही सोच बनाउनु भएको छ?
यो कस्तो अलि कम्प्लिकेटेड हजुरको, अलिकति यसको धेरै डेप्थमा जानुपर्ने टाइपको कुरा छ यो। अब हजुरको मसँग एउटा जीवन जिउन, ठिकैको जीवन जिउन पुग्ने पैसा त भयो। म नेपाल आएँ भने मलाई सर्टेन कुराहरू चाहिन्छ। त्यसमा सबैभन्दा पहिलो शर्त के हुन्छ भन्दा तपाईँको गुड गभर्नेन्स चाहियो। हामी सिस्टममा बस्ने बानी भइसक्यो, छाडा भएर हिँड्नै आउँदैन। रोडमा निस्क्यो तपाईँको पठाउ चढेर जाँदाखेरि, तपाईँको राइड एप चढेर जाँदाखेरि नि अर्कोतिरबाट आइरहेको मान्छे मलाई हान्न आइरहेको जस्तो फिल हुन्छ। हेर्नुहोस्, त्यो सुन्दाखेरि अचम्म लाग्ला, म एभ्री इयर नेपाल आइरहेको हुन्छ, म यहीँ जन्मिया हो, म यहीँ बस्या हो काठमाडौँमा। तर तपाईँ एउटा सिस्टममा बस्ने बानी भइसक्यो भने, अहिले तपाईँको डिसिप्लिन मेन्टेन गर्ने बानी भइसक्यो भने तपाईँको त्यसरी जसरी पनि हिँड्दिनँ, तपाईँलाई बानी मतलब टन्नै टाइम लाग्दो रहेछ फेरि त्यो युज टु हुनलाई, होइन? सो गभर्मेन्ट, नेपाल सरकारले र यहाँको पोलिटिकल पार्टीहरूले सर्टेन केही कामहरू गर्नुपर्ने देखिन्छ। त्यो भयो भने म जस्तो अब मलाई जिन्दगी जिउनलाई ठिक्कै भए नि पुग्छ, म मेरो देशप्रति मेरो माया छ, त्यो देशले मलाई धेरै कुरा दियो तर मैले थोरै मात्रै दिन सकेको छु, अर्थात् म यहीँ आएर मेरो देशको लागि थोरै केही कन्ट्रिब्युट गर्छु। मैले त्यहाँ सिकेको ज्ञान, तपाईँको सिपका कुराहरूमा म यहाँ त्यसलाई चाहिँ लगानी गरेर म देशलाई केही कन्ट्रिब्युट गर्छु भन्ने मेरो, म चाहिँ हजुरको नेपालको हरेक पोलिटिकल, तपाईँको सोसियो इकोनोमी सबै कुराहरूको अप टु डेट हुन्छ। हरेक विदेशमा बस्ने नेपालीले नेपालकै वरिष्ठ तपाईँको उसले 24 आवरमा तपाईँको 10 घन्टा ऊ काम जहाँसुकै जाँदाखेरि नेपाल भन्ने कुरा माइन्डमा हुन्छ कि हजुरको। म फर्किन्छु, तर त्यसको लागि गुड गभर्नेन्स चाहिन्छ। त्यसको लागि एउटा पोलिटिकल एक्सपोज पर्सन, तपाईँको पूर्व मन्त्री प्रधानमन्त्रीलाई हुने कानुन, लाग्ने कानुन र मलाई लाग्ने कानुन र एउटा डोरी डल्ला तपाईँको हुम्ला जुम्लाको एउटा आम नागरिकलाई लाग्ने कानुन एउटै हुनु पर्यो। गभर्मेन्ट र पोलिटिकल पार्टीप्रति तपाईँको जनताको फेथ, ट्रस्ट बिल्ड हुनु पर्यो। त्यो भयो भने म जस्तो धेरैजना तपाईँको अलिकति जीवन जिउन पुग्ने एउटा स्टेबिलिटी भइसकेपछि नेपाल फर्किन चाहने मान्छेहरू छ। त्यसको लागि यहाँ चाहिँ हजुरको लगानीको वातावरण, लगानीको सुरक्षा र गुड गभर्नेन्स र अर्को कुरा तपाईँको यो प्रदूषण नियन्त्रण, यी कुराहरूमा चाहिँ तपाईँको अलिकति सुधार भयो भने म नेपालै फर्किन चाहन्छु।
ए, तपाईँले चाहिँ सुशासन कायम हुनु पर्यो। तपाईँ यहाँ नेपालमा आएर लगानी गर्नको लागि अहिले सुशासन छैन, सुशासन कायम भयो र त्यही अनुसार तपाईँले भनेअनुसार भयो भने चाहिँ बल्ल नेपाल फर्किन्छु भन्नुभयो होइन?
अब यो एकदम मेरो हो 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 हो।
तपाईँले अहिले त महसुस गर्नु भएको छैन, अहिले छैन भन्नुभएको छ होइन? त्यसो भए यो सुशासन कायम गर्नको लागि अहिलेको राजनीतिक दलहरूले सकेनन् भन्नुभएको छ। अहिलेको व्यवस्थामा चाहिँ अझ राम्रो गर्नको लागि के गर्नुपर्छ? यहाँले देखेको विदेशबाट बसेर नेपाललाई निहाल्दाखेरि यहाँले देखेको अब सुधारको लागि चाहिँ यो यो हुनुपर्छ भन्ने के छ?
अब यसमा म अलिकति बायस्ड हुन पनि सक्छु, यो मेरो नितान्त व्यक्तिगत विचार हो। यसमा हजुरको अब तपाईँको हामीले यी पुराना पोलिटिकल पार्टीहरूले पटक पटक तपाईँको पालै पिलो गरेर सरकार चलाएको, यिनीहरूले गरेको रुलिङ, यिनीहरूले गरेको गभर्नेन्सका कुराहरू चाहिँ हामीले देखिसक्यौँ, आम नागरिकले देखिसक्यो। अब चाहिँ हजुरको एकचोटि तपाईँको म यो देशलाई मैले देश विदेश सबै हेरेको छु, राम्ररी अध्ययन गरेको छु, पढेको छु, अनुभव गरेको छु र यो देशलाई म आफ्नो सक्दो बेस्ट दिएर गुड इन्टेन्सन, गुड फेथका साथ काम गरेर यो देशको इम्प्रुभमेन्टका लागि के के काम गर्छु भन्ने नयाँ आएका जुन पोलिटिकल पार्टीहरू छ उनीहरू एक हुनुपर्छ। उनीहरूले एउटा तपाईँको स्पष्ट तपाईँको बहुमतको सरकार बनाएर, स्टेबल गभर्मेन्ट बनाएर तपाईँको विकासको राजनीति। अब तपाईँको यहाँभन्दा अगाडि के हुन्थ्यो भन्दा ट्रान्जेक्सनल पोलिटिक्स हुँदैन थियो, ट्रान्सफर्मेसनल पोलिटिक्स हुन्थ्यो। तपाईँको राणा फाले, राजा फाले, अब त तपाईँको लोकतान्त्रिक गणतन्त्र आइसक्यो। अझ हामीलाई फेरि तपाईँको राजतन्त्र चाहियो भन्छ, अर्कोले के चाहियो भन्छ। हामीलाई अब चाहिँ शान्ति चाहिएको हो, यो देशको विकास चाहिएको हो, यो देश सफा चाहिएको हो, यो देश समृद्ध चाहिएको हो। हामी बस्ने राज्य ट्याक्सस यो देशभन्दा धेरै गुणा ठुलो छ, 3-4 गुणै ठुलो छ। त्यो एउटा स्टेट हो, त्यहाँ हजुरको त्यस्तै अरू अरू तपाईँको 50वटा स्टेट छ। नेपाल भन्ने देश सानो छ, हामीसँग स्रोत साधन अत्याधिक छ। तपाईँको एउटा करी लिफ हजुरको 5-7वटा पिसको करी लिफलाई हामी $3 तिर्छौँ। तेजपत्ता भन्छ नि हजुरको, तेजपत्ता 6-7वटा पत्ता हुन्छ, $4 तिर्छौँ। हामीसँग तपाईँको तराईतिर गएको त्यो त पुरै रुखै रुख हुँदो रहेछ हजुरको। एक्सपोर्ट गर्न मिल्ने यति धेरै कुराहरू छ तपाईँको। अब चाहिँ हजुरको ट्रान्जेक्सनल पोलिटिक्स, मान्छेको जीवनमा प्रत्यक्ष प्रभाव पार्नु पर्यो। त्यसले शिक्षा स्वास्थ्यका कुराहरूमा, न्युट्रिसनका कुराहरूमा यसले इम्प्रुभमेन्ट दिनु पर्यो। अब हामीलाई त्यो खालको अवेरनेस दिने, त्यो खालको कल्चर डेभलप गर्ने पोलिटिकल पार्टीहरू र देश विदेश बुझेका तपाईँको राज्य सञ्चालन गर्ने मान्छेहरू आवश्यक छ यो देशलाई। डेफिनेटली तपाईँको हामीले 3-4वटा कुरा मात्रै खोज्यो, एउटा गुड गभर्नेन्स, स्वच्छ वातावरण, अनि लगानीको तपाईँको वातावरण र लगानीको प्रत्याभूति ग्यारेन्टी, ती कुराहरू भयो भने गुड गभर्नेन्स भनौँ न ओभरअलमा, त्यो भयो भने धेरै मान्छे नेपाल फर्किन चाहन्छन्, म पनि नेपालै फर्किन चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँलाई धन्यवाद कुरा गर्ने अवसर दिनुभएकोमा, हाम्रो प्रकाश श्रेष्ठ दाईलाई तपाईँसँग जोडिने माध्यम बनिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद। मेरो कुरा राख्ने अवसर दिनुभयो, उहाँलाई thank you.
आदरणीय दर्शकवृन्द, आजलाई कुराकानी यति नै। अर्को अङ्कमा राष्ट्रवाणी टिभीको अर्को नयाँ अतिथिको रूपमा यहाँहरू समक्ष कुराकानी लिएर उपस्थित हुनेछु। अहिलेलाई सम्पूर्ण टिमसँगै म पनि बिदा चाहन्छु। नमस्ते।